कोनिक सेक्सन पढाउँदै थिएँ। कोनिक सेक्सन हामीले एउटा कोनलाई प्लेनले डिफ्रेन्ट एङ्गलबाट काटेपछि के आयो भन्दा कोनिक सेक्सन। मैले अगाडिको क्लासमा तपाईँलाई काटेर देखाएँ। अब यसलाई मैले फिगरमा कसरी म देखाउँछु भनेपछि हामीलाई यहाँ बुझ्दाखेरि राइट सर्कुलर कोन चाहियो, एउटा राइट सर्कुलर कोन, र राइट सर्कुलर कोनलाई प्लेनले डिफ्रेन्ट एङ्गलबाट हामीले काट्ने हो। मैले यसो बुझ्दाखेरि कोन भन्दा राइट सर्कुलर कोनलाई म एकछिन गफ गरेँ। जस्तै यो एउटा लाइन भयो, यो एउटा स्ट्रेट लाइन, यो स्ट्रेट लाइन र यो स्ट्रेट लाइनले यहाँ सर्टेन एङ्गल बनाएको छ। जस्तै यो एङ्गललाई मैले सेम राखेर, यो एङ्गललाई सेम राखेर यो लाइनलाई यो लाइनको एबाउटमा मैले रिभोल्युसन गरेँ भने कस्तो होला भनेपछि यो लाइन यसरी आउला, यता आउला, यता आउला, यसरी आउला। भनेपछि यो लाइन रिभोल्युसन हुँदाखेरि के होला त भन्दा यो एङ्गल सेम राखियो भने, यो एङ्गल सेम राखिएर यो लाइनलाई यो लाइनको एबाउटमा हामीले रिभोल्युसन गऱ्यौँ भने माथिको फिगर हामीलाई सर्कल आउला र यो कोनलाई अब यो सर्फेसलाई हामी कोन भन्यौँ र यो कोनलाई हामी त्यो बेलामा हामी के भन्यौँ त राइट सर्कुलर कोन। भनेपछि हाम्रो यो बेस हुन्छ नि, यो बेस त्यो बेला सर्कल हुने भयो। यो लाइनलाई यो लाइनको एबाउटमा हामीले रिभोल्युसन गर्ने तर यो एङ्गल सेम राख्ने, यो एङ्गल सेम राख्दाखेरि यो सर्कल भयो र यो कोनलाई हामी के भन्यौँ त राइट सर्कुलर कोन। हामीलाई चाहिने भनेको राइट सर्कुलर कोन हो। राइट सर्कुलर कोनलाई एउटा प्लेनले डिफ्रेन्ट एङ्गलबाट हामीले काट्ने हो र ती सेक्सनहरूलाई हामीले कोनिक सेक्सन भन्यौँ। र मेरो हेडिङ भनेको अब मेरो कोनिक सेक्सन म सुरु गर्दैछु तपाईँलाई भने म कोनिक सेक्सन हेर्नुहोस् त, कोनिक सेक्सन भनेपछि मसँग दुईवटा डेफिनेसन छ कोनिक सेक्सनको। एउटा डेफिनेसन चाहिँ ज्योमेट्रिकल डेफिनेसन हो र एउटा डेफिनेसन एनालाइटिकल डेफिनेसन। र ज्योमेट्रिकली कोनको सेक्सन भएर यसलाई हामीले कोनिक सेक्सन भन्यौँ। एउटा राइट सर्कुलर कोनलाई प्लेनले काट्यौँ डिफ्रेन्ट एङ्गलबाट र यो कोनका सेक्सन आए र त्यसलाई हामीले कोनिक सेक्सन भनियो। र भनेपछि मैले एउटा राइट सर्कुलर कोन मैले तपाईँलाई कसरी बनाउने भने मैले एउटा राइट सर्कुलर कोन लिएँ। अब जस्तै मेरो यो राइट सर्कुलर कोन मैले यो लिएँ। ल अब हामीले यहाँ चाहिँ यो जुन लाइन थियो नि, यो लाइन जुन लाइन थियो यो लाइनलाई हामीले यो लाइनको एबाउटमा रिभोल्युसन गर्थ्यौँ र यो लाइन यता आयो, यता आयो, यो आयो र माथिको फिगर सर्कल भयो। हो, यो बेस चाहिँ मेरो के हुनु पर्यो भन्दाखेरि यो बेस मेरो सर्कल, यो बेस मेरो सर्कल रहेछ, सर्कल। अब यसमा हामीले यो लाइनलाई हामी एक्सिस भन्छौँ। कोनमा यसलाई हामी एक्सिस भन्ने हो, यो लाइनलाई एक्सिस भन्ने। अब तपाईँले यो लाइन जुन थियो नि यो भनेपछि यो लाइनलाई हामीले एक्सिस भन्यौँ र यो लाइन जुन लाइनलाई हामीले यसको एबाउटमा रिभोल्युसन गर्थ्यौँ, यो लाइन यता आउँथे भनेपछि यी लाइनहरू इन्फाइनाइट छन् र यो लाइनलाई हामी जेनेरेटर भन्छौँ। कोनमा यसलाई हामी जेनेरेटर भन्छौँ। भनेपछि जेनेरेटर भनेको तपाईँको यो लाइन भयो, यसलाई हामी जेनेरेटर भन्यौँ, जेनेरेटर। अनि यसमा हामीले यो एङ्गल छ, यो एङ्गललाई हामीले कन्सटेन्ट राख्नुपर्छ। यो कन्सटेन्ट एङ्गल राखेर यसलाई हामीले रिभोल्युसन गरेको हो र अनि माथिको फिगर सर्कल आएको हो। र यो एङ्गललाई हामी कोनमा यो एङ्गललाई सेमी भर्टिकल एङ्गल भनिन्छ, सेमी भर्टिकल एङ्गल। जस्तै मैले यो एङ्गल अल्फा लिएँ भने this alpha is semi vertical angle. र यो जुन पोइन्ट छ नि यो पोइन्टलाई हामी कोनमा यसलाई के भन्छौँ त भन्दा भर्टेक्स, यसलाई हामी भर्टेक्स भन्छौँ। र र कोनमा यति कुरा हामीले पहिला जान्नु पर्यो। माथिको फिगर सर्कल भयो, यो बेस जुन थियो नि यो बेस सर्कुलर रहेछ अनि यसलाई हामी राइट सर्कुलर कोन भन्यौँ र यो लाइनलाई हामीले जेनेरेटर भन्यौँ र यो लाइनलाई हामी एक्सिस भन्यौँ, यो एक्सिस भयो र यो पोइन्टलाई भर्टेक्स भन्यौँ र यो कोनलाई हामीले अब यो कोनलाई हामी के भन्छौँ त राइट सर्कुलर कोन हो। यो हो हाम्रो right circular cone, right circular cone. अब यही कोनलाई हामीले एउटा प्लेनले डिफ्रेन्ट एङ्गलबाट काट्ने हो र त्यहाँबाट हाम्रो डिफ्रेन्ट सेक्सन आए र त्यसलाई हामीले कोनिक सेक्सन भन्यौँ। यो मेरो ज्योमेट्रिकल डेफिनिसन हो। भनेपछि मसँग दुई खाले डेफिनिसन छन्, एउटा एनालाइटिकल डेफिनिसन र एउटा ज्योमेट्रिकल डेफिनिसन। भनेपछि मैले तपाईँलाई पहिला कुरा गर्दैछु geometrical definition. Geometrical definition, geometrical definition. ल हेर्नुहोस् त, अब ज्योमेट्रिकल डेफिनिसनमा हामीले किन कोनिक सेक्सन भनिएछ भन्दा conic section, section of cone, त्यही भएर यसलाई हामीले के भन्यौँ त कोनिक सेक्सन। कोनको सेक्सन थियो त्यही भएर कोनिक सेक्सन भनियो। भनेपछि यो के रहेछ त सेक्सन अफ कोन, कोनको सेक्सन हो, त्यही भएर ज्योमेट्रिकली हामी यसलाई कोनिक सेक्सन भनियो। अब मैले तपाईँलाई कसरी कोनिक सेक्सन बन्छन् अहिले मैले काटेर देखाएँ। मेरो नेक्स्ट क्लासमा चाहिँ, पहिलाको क्लासमा के थियो भन्दा एउटा राइट सर्कुलर कोनलाई एउटा प्लेनले डिफ्रेन्ट एङ्गलबाट मैले तपाईँलाई काटेको थिएँ र मैले पोइन्ट पनि देखाएँ र पेयर अफ लाइन कसरी बन्छ त्यो पनि देखाएँ। सर्कल, प्याराबोला, इलिप्स, हाइपरबोला यिनीहरू कसरी बने भनेर मैले तपाईँलाई काटेर पनि एउटा प्लेनले कोनलाई काटेर पनि देखाएको थिएँ नेक्स्ट अगाडिको क्लासमा। र अब मैले यसलाई चाहिँ यहाँ म तपाईँलाई लेख्दैछु मैले गरेको। भनेपछि पहिला मसँग काट्ने तरिका मसँग दुईवटा रहेछन्, दुईवटा काट्ने तरिका छन्। भनेपछि पहिलो तरिका भनेको के रहेछ भन्दा प्लेन, हाम्रो प्लेन जुन छ प्लेन पासिङ थ्रु भर्टेक्स। ल पहिलो तरिका यो भयो। भनेपछि मेरो प्लेन के छ त प्लेन पासिङ थ्रु भर्टेक्स। भनेपछि पहिलो तरिका मेरो रहेछ प्लेन भर्टेक्सबाट पास भएर मैले काट्नु पर्यो। र अब म तपाईँलाई देखाउँछु के के बन्छ त प्लेन भर्टेक्सबाट पास गर्दाखेरि। भनेपछि तपाईँले पढेको एउटा पोइन्ट, सिम्पली एउटा पोइन्ट पनि हामी त्यसलाई कोनिक सेक्सन भन्छौँ। मैले एउटा यो कोनको यो भर्टेक्स भयो र अब हामीले प्लेन, मेरो प्लेन यसरी भर्टेक्सबाट सिम्पली यसरी भर्टेक्सबाट मात्रै पास भएर गयो भने र यहाँ के भन्यो त भन्दा सिम्पली एउटा पोइन्ट, र यो पोइन्टलाई पनि हामी के भन्यौँ त कोनिक सेक्सन। पोइन्ट पनि के रहेछ त कोनिक सेक्सन। भनेपछि तपाईँको प्लेन भर्टेक्सबाट मात्रै गयो भने यो के भयो त सिम्पली एउटा पोइन्ट आयो र त्यो पोइन्टलाई पनि हामी कोनिक सेक्सन भन्यौँ। अब हामीले pair of lines कसरी बन्छ भन्दाखेरि पेयर अफ लाइन्स, ल हेर्नुहोस् त, अब यो कोन भयो। अब तपाईँको प्लेन चाहिँ भर्टेक्सबाटै पास हुनु पर्यो, प्लेन भर्टेक्सबाटै पास हुनु पर्यो। तपाईँले यसरी जहाँबाट पनि काट्ने, तर तपाईँको प्लेन भर्टेक्सबाट पास हुनु पर्यो। यसरी जहाँबाट लानु नि मिल्यो। जस्तै तपाईँले यसरी लानुभयो प्लेन, जस्तै यो प्लेन आयो, यसरी लानुभयो यो प्लेन, भनेपछि एउटा चाहिँ तपाईँको यतापट्टि एउटा लाइन भयो र अर्को साइडमा अर्को लाइन भयो र यो केसमा के बन्यो त भन्दा पेयर अफ लाइन, तर यसमा डिफ्रेन्ट लाइन बने।
तपाईँको यो कोन थियो, कोनमा तपाईँको एउटा साइडमा एउटा लाइन आयो, अर्को साइडबाट अर्को लाइन भयो। र मैले अगाडि क्लासमा तपाईँलाई काटेर पनि देखाएको छु कसरी लाइन बन्छ भनेर। त्यसो भए हाम्रो प्लेन के भयो त, यहाँ भर्टेक्सबाट गयो, तर तपाईँले जसरी यहाँबाट लगे पनि भयो, यो जुन तरिकाले तपाईँले लगे पनि हुन्छ र एउटा लाइन एउटा साइडमा देख्नुहुन्छ र अर्को लाइन अर्को साइडमा देखिन्छ भन्दा यो पेयर अफ लाइनमा हाम्रो यो केस भनेको real and different line, real and different line, different lines. यो पहिलो केस भन्नुहोस् पेयर अफ लाइनमा यो रियल एन्ड डिफ्रेन्ट लाइन भयो। अब मैले तपाईँलाई कोइन्सिडेन्ट लाइन भनेर पढाइ हुन्छ। पेयर अफ लाइनमा कोइन्सिडेन्ट लाइन पनि बन्न सक्छन्। जस्तै मेरो यो कोन भनेपछि यो जेनेरेटर छ नि, जेनेरेटरलाई टच गरेर वा यो सर्फेससँग तपाईँले टेन्जेन्सियल भएर यसरी लानुभयो भनेपछि यो यसरी लानुभयो भने प्लेन यस्तो भयो भने यहाँ तपाईँको के भयो भन्दा यो ट्याक्क लाइन आयो, यो कोइन्सिडेन्ट लाइन भयो तपाईँको, यो कोइन्सिडेन्ट लाइन। भनेपछि तपाईँको प्लेन के भयो, भर्टेक्सबाट त गयो तर त्यसको सर्फेससँग के भयो भन्दा टेन्जेन्सियल भयो। यसरी सर्फेसमा छोएर मात्रै प्लेन स्वाट्ट लानुभयो भने त्यहाँ के भयो भने दुईवटा लाइन त भए, तर दुईवटा लाइन कोइन्सिडेन्ट भए, त्यसलाई हामी कोइन्सिडेन्ट लाइन भन्छौँ, रियल एन्ड कोइन्सिडेन्ट लाइन। यो पेयर अफ लाइनमा पढाइ हुन्छ, real and coincident line, coincident lines. यो सेकेन्ड केस भयो तपाईँको। अब पेयर अफ लाइनमा अर्को पनि तपाईँलाई पढाइ हुन्छ, इमेजिनरी लाइन भन्ने सुनिन्छ। जस्तै मेरो यो कोन भयो, तपाईँले अब यहाँ रियलमा लाइन छैनन् भनेपछि तपाईँको प्लेन के छ भन्दा तपाईँको यसरी त गयो, ल हेर्नुहोस् प्लेन त लानुभयो तर अब लाइन त बन्दैन। यो केसमा पनि लाइन छ, सेकेन्ड केसमा नि लाइन छ, line are real and coincident. First केसमा line are real and different, तर यो केसमा त लाइन छैन, त्यही भएर हामी यसलाई के भन्छौँ त इमेजिनरी लाइन। यो थर्ड केस भयो तपाईँको इमेजिनरी लाइन। ल यो केसमा मैले पढाएको यो एक केसमा के छ त प्लेन पासिङ थ्रु भर्टेक्स। यो केसमा सबै केसमा प्लेन कहाँबाट गइरहेछ त भर्टेक्सबाट। यो फर्स्ट केस भनेको सिम्पली एउटा पोइन्ट भयो, अनि यो सेकेन्ड भनेको मैले पेयर अफ लाइनको रियल एन्ड डिफ्रेन्ट लाइन हुने केस भने तपाईँलाई, अनि यो सेकेन्ड केसमा रियल एन्ड कोइन्सिडेन्ट लाइन हुने, त्यो बेलामा प्लेन चाहिँ त्यो सर्फेससँग ट्याक्क टच गरेर त्यो सर्फेससँग टेन्जेन्सियल भएर गयो भने त्यो दुईवटा लाइन के भयो त कोइन्सिडेन्ट भयो, र त्यसलाई हामी रियल एन्ड कोइन्सिडेन्ट लाइन भन्छौँ। तर तपाईँले अब प्लेन त लानुभयो, भर्टेक्सबाट लाने नै हो, तर भर्टेक्सबाट लानुभयो, तर यसरी लानुभयो भने यो थर्ड केसमा चाहिँ तपाईँले रियलमा लाइन देख्नु भएन र त्यही भएर हामी यसलाई इमेजिनरी लाइन भन्छौँ। पेयर अफ लाइनमा तिनवटा केस पढाइ हुन्छ, लाइन रियल एन्ड डिफ्रेन्ट कुन बेलामा रियल एन्ड कोइन्सिडेन्ट लाइन भन्ने पढाइ हुन्छ, र अर्को हो इमेजिनरी लाइन। र यो पहिलो केस थियो तपाईँको प्लेन पासिङ थ्रु भर्टेक्स। अब मैले तपाईँलाई बी केस बी देखाएँ। बी केसमा हाम्रो के हुन्छ भन्दा बीमा तपाईँको plane not passing through vertex. ल अब हेर्नुहोस् त यो केसमा तपाईँको प्लेन के छ त not passing through vertex. र अब हामीले पढिरहेको सर्कल कसरी बन्छ भने मैले तपाईँलाई अब फर्स्टमा मैले तपाईँलाई देखाएँ सर्कल। अब मैले एउटा कोन पहिला लिनु पऱ्यो, राइट सर्कुलर कोन, यो कोन भयो र यसलाई हामी बेस, यो बेस भने नि भयो, सर्कल भने नि भयो, राइट सर्कुलर कोन भएको हुनाले। र यो लाइनलाई हामी के भन्छौँ अरे, यसलाई हामी भन्छौँ एक्सिस। यो लाइनलाई हामी कोनको एक्सिस। अब तपाईँको प्लेन कसरी जानु पर्यो भन्दा प्लेन यो बेससँग प्यारल भने पनि हुन्छ, है मैले काटेर देखाएको छु अगाडि, बेससँग प्यारल भने पनि भयो वा यो एक्सिससँग पर्पेन्डिकुलर। भनेपछि मेरो प्लेन यसरी गयो, हेर्नुहोस् त, अब यो एक्सिससँग पर्पेन्डिकुलर भएर आयो भने यो फिगर के आयो त? सर्कल। सर्कल भनेपछि मेरो प्लेन कस्तो रहेछ त भन्दा बेससँग प्यारलल वा एक्सिससँग पर्पेन्डिकुलर जे भने पनि भयो, it forms the circle. अब तपाईँले यहाँ जहाँबाट काटे नि भयो, डिफ्रेन्ट रेडियस भएको सर्कल बन्ला। भनेपछि हाम्रो प्लेन के हुनु पर्यो त? बेससँग प्यारलल, एक्सिससँग पर्पेन्डिकुलर। अब तपाईँलाई इन्ट्रान्स पोइन्ट अफ भ्यूले यो चाहिँ इम्पोर्टेन्ट हो। तपाईँलाई एउटा कोनलाई प्लेनले कसरी काट्दा त्यो सेक्सन सर्कल बन्छ भनेर तपाईँलाई इन्ट्रान्समा पनि सोध्छ। इन्ट्रान्स पोइन्ट अफ भ्यूले बढी इम्पोर्टेन्ट हो यो जियोमेट्रिकल डेफिनेसन। र सर्कल कसरी बन्छ भनेर अब हामी लेखौँ त। If a plane perpendicular to axis of cone, then the section of cone is called circle. If a plane perpendicular to axis of cone, then the section of cone is called circle. ल, अब यो सर्कल बुझ्नुभयो, मैले अगाडि काटेर पनि देखाएको थिएँ। अब मैले सेकेन्ड केस बीमा मैले तपाईँलाई सर्कल पछि इलिप्सको कुरा गरेँ। Ellipse, ellipse, ellipse. ल, यो मेरो कोन भयो, राइट सर्कुलर कोन। अब यसमा हामी यसलाई एक्सिस भन्यौँ, एक्सिस भयो र यो लाइनलाई हामी के भन्छौँ? जेनेरेटर। भनेपछि अब मेरो प्लेन कसरी जानु पर्यो भन्दा प्लेन तपाईँको यो एक्सिससँग पर्पेन्डिकुलर पनि हुनु भएन र यो जेनेरेटरसँग प्यारलल पनि हुनु भएन। भनेपछि तपाईँले यसरी लानु पर्यो, यसरी लानुभयो। अब काटेको के फिगर तपाईँले मैले एउटा कोनलाई काटेर देखाएको पनि हेर्नुभयो र अब मैले फिगरमा हेर्दाखेरि यसरी लानु पर्यो। प्लेन चाहिँ एक्सिससँग पर्पेन्डिकुलर पनि छैन र यो जेनेरेटरसँग प्यारलल पनि छैन। एउटा भनेपछि तपाईँको अर्को केस मिलेकै हुन्छ, एक्सिससँग पर्पेन्डिकुलर नगरिकन गएपछि त्यो जेनेरेटरसँग त्यो प्यारलल पनि हुँदैन। र अब यो तपाईँको फिगर आयो तपाईँको इलिप्स, इलिप्स यस्तो रहेछ। अब यसलाई हामी लेखौँ कसरी बन्ने रहेछ इलिप्स भन्दा, if a plane not perpendicular to axis and not parallel to generator of cone, then the section of cone is called ellipse. भनेपछि तपाईँले यहाँ मैले यसलाई हाइलाइट गरिदिएँ, भनेपछि सेक्सन is ellipse. त कसरी काट्नु पर्यो भन्दाखेरि not parallel, not perpendicular to axis and not parallel to generator. भनेपछि मेन पोइन्ट यो हो, तपाईँको प्लेन एक्सिससँग पर्पेन्डिकुलर पनि भएन र जेनेरेटरसँग प्यारलल पनि छैन। भनेपछि त्यसरी काट्नुभयो भने त्यो सेक्सन के रहेछ त भन्दा इलिप्स। यो भयो तपाईँको इलिप्स। त्यसपछि अब तपाईँले पढिरहेको सीमा भनौँ, सीमा प्याराबोला। अब हामी भन्दैछौँ प्याराबोला। ल, अब प्याराबोला कसरी बन्ला भन्दाखेरि हामीले काटेर देखाए अनुसार मैले कुरा गर्छु। अब भनेपछि पहिला हामीले राइट सर्कुलर कोन यो भयो। अब यो हाम्रो एक्सिस भयो। अब तपाईँको यो लाइनलाई हामी के भन्थ्यौँ भन्दा जेनेरेटर। यो लाइनलाई जेनेरेटर, जेनेरेटरसँग प्यारलल गरेर, जेनेरेटरसँग प्यारलल गरेर, जेनेरेटरसँग प्यारलल गरेर भनेपछि तपाईँ यसरी लानुभयो, जेनेरेटरसँग प्यारलल गरेर यो लानुभयो भनेपछि तपाईँ यो जेनेरेटरसँग यो प्लेन के छ त प्यारलल। अनि तपाईँको यो सर्फेस जुन आयो नि, यो सेक्सन जुन आयो, यो सेक्सन हेर्नुहोस् त, and this section is parabola. भनेपछि प्याराबोलामा के हुँदो रहेछ त भन्दा प्लेन के हुँदो रहेछ, प्लेन प्यारलल टु जेनेरेटर। अब यसलाई म लेखिदिन्छु, if a plane parallel to the generator of cone, generator of cone, then the section of cone is called, section of cone is called parabola. ल, प्याराबोला नि तपाईँले बुझ्नुभयो। अब त्यसपछि मैले लास्ट केस हाम्रो छ अब डी भनौँ त्यसलाई, हाइपरबोला। हाइपरबोला। अब यसमा मलाई दुईटा कोन चाहिन्छ। अहिले मैले एउटै कोनमा तपाईँलाई काटेर देखाएँ, किनभने सर्कललाई एउटैबाट देखाइदिन मिल्यो। इलिप्स, प्याराबोला एउटै कोन मात्रै देखाएको थिएँ। अब मलाई हाइपरबोलामा तपाईँलाई दुईटा कोन चाहिन्छ। यो कोन एउटा भयो, यो भयो। अर्को कोन मैले यसरी लिएँ, इन्भर्टेड कोन अर्को यसरी लिएँ, यो भयो। अब हाम्रो एक्सिस भनेको यो लाइन भयो, यो लाइन हाम्रो एक्सिस भयो। अब तपाईँको प्लेन कसरी जानु पर्यो हाइपरबोला भन्दाखेरि भन्दा हामीले काटे अनुसार मैले भन्न खोजिरहेको हाइपरबोला भन्दा तपाईँको प्लेन जानु पर्यो एक्सिससँग प्यारलल गरेर, एक्सिससँग प्यारलल गरेर। ल, यो तपाईँको प्लेन भयो। ल हेर्नुहोस् त, यो plane, this plane, this plane, यो प्लेन के छ त एक्सिससँग प्यारलल। अब यहाँ तपाईँको दुईटा ब्रान्च आएको छ, देख्नुभयो होला। त्यो ब्रान्चलाई मैले यहाँ यसरी देखाएँ। त्यो दुईटा ब्रान्च हेर्नुहोस् त, एउटा यो ब्रान्च आयो, एउटा ब्रान्च यो आयो, अर्को ब्रान्च यो आयो। So it forms the hyperbola. त हाइपरबोलामा के रहेछ त भन्दा plane parallel to axis, plane parallel to axis of cone, it forms hyperbola. अब यसलाई म लेखौँ, if a plane parallel to axis of cone, then the section of cone is called hyperbola. ल, यसरी हामीले यी सबैमा कोनको सेक्सन भएर यिनीहरूलाई कोनिक सेक्सन भनिएको रहेछ। यो ज्योमेट्रिकल डेफिनेसन हो। ज्योमेट्रिकल डेफिनेसनमा अब म यसलाई फेरि समराइज गरौँ, फेरि एकचोटि मैले यसलाई भन्छु। हाइपरबोला भन्दाखेरि तपाईँको प्लेन कस्तो हुनु पर्यो भन्दा एक्सिससँग प्यारलल, त्यो मेन पोइन्ट सम्झिनु पर्यो तपाईँले। भनेपछि मैले यसलाई यहाँ पनि हाइलाइट गरिदिएँ, प्यारलल टु एक्सिस भएपछि तपाईँ के बुझ्नु पर्यो त हाइपरबोला। भनेपछि यहाँ मेन पोइन्ट यही हो, त्यो प्लेन कसरी काट्ने, कुन एङ्गलबाट काट्ने भन्दाखेरि प्लेन प्यारलल टु एक्सिस हाइपरबोलामा। त्यसपछि हामीले अगाडि गरेको प्याराबोलामा कसरी सम्झिनु पर्यो, plane parallel to generator, it forms the parabola. त्यसपछि इलिप्समा हाम्रो के थियो त भन्दा plane not parallel to generator and not perpendicular to axis, it forms the ellipse. त्यसपछि सर्कलमा कसरी थियो भन्दा प्लेन पर्पेन्डिकुलर टु एक्सिस। भनेपछि यी भए, यी सबै केसमा भयो हाम्रो plane not passing through vertex. भनेपछि हामीसँग यो काट्ने पनि कोनका सेक्सन हामीले जुन भन्यौँ यो काट्ने तरिका हामीसँग पहिला दुईवटा रहेछन्, पहिला हामीले त्यो बुझ्नु पर्यो। एउटा केसमा रहेछ प्लेन पासिङ थ्रु भर्टेक्स, भर्टेक्सबाट जाँदाखेरि प्लेन चाहिँ मैले तपाईँलाई पोइन्ट पनि देखाएँ, अनि पेयर अफ लाइन कसरी बन्छ भनेर देखाएँ। पेयर अफ लाइनमा रियल लाइन डिफ्रेन्ट लाइन तपाईँलाई देखाएँ, अनि रियल लाइन कोइन्सिडेन्ट लाइन कसरी बन्यो भनेर त्यहाँ फिगरमा देखाएँ, र रियल अनि इमेजिनरी लाइन कसरी बन्छ भनेर मैले त्यो देखाएँ। त्यो केसमा चाहिँ प्लेन भर्टेक्सबाटै पास भइरहेछ र यो सर्कल प्याराबोला इलिप्स हाइपरबोला बनाउँदाखेरि प्लेन कहाँ रहेछ त not passing through vertex, not passing through vertex. त्यही भएर यो कोनको सेक्सन भएर यिनीहरूलाई हामी ज्योमेट्रिकली के भनिरहेछ त कोनिक सेक्सन। ल, यो थियो तपाईँको ज्योमेट्रिकल डेफिनेसन।